तपाई स्वस्थानीको किताब किन्दै हुनुहुन्छ? के तपाई सबैभन्दा सस्तो स्वस्थानीको किताब खोज्दै हुनुहुन्छ? उसो भए सावधान। अहिले नेपाली बजारमा इसाई धर्मको प्रचार गरिएका स्वस्थानीका किताबहरू छ्यापछ्याप्ती फेला परेका छन्। उसो भए कसरी चिन्ने त वास्तविक स्वस्थानी? इसाई धर्मको प्रचार गरिएको स्वस्थानीको मूल्य वास्तविक स्वस्थानीको भन्दा सस्तो पर्छ। स्वस्थानीको अन्तिम दुई पेजमा एउटा कथानक शीर्षकमा विशेष टिप्पणी भनेर प्रकाशन गरिएको छ। यदि तपाईले छानेको पुस्तकमा यी कुराहरू उल्लेख गरिएको छ भने तपाईले गलत पुस्तक छान्नुभयो। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म अधिकांश हिन्दू धर्मावलम्बी नेपालीहरूको घर घरमा स्वस्थानीको व्रत कथा वाचन गरिन्छ। स्वस्थानीको व्रत बस्दा मनोकांक्षा पूरा हुने जनविश्वासका साथ नेपाली समाजमा स्वस्थानीको कथाले गहिरो छाप पारेको छ। यद्यपि हरेक वर्ष स्वस्थानीमा समावेश कथाहरूका विषयहरूमा विभिन्न खालका टीका टिप्पणीहरू पनि हुँदै आएका छन्, तर यसपटक भने हिन्दूको खोल ओढेर क्रिश्चियन धर्मको प्रचार गरेको तथ्य सार्वजनिक भएको छ। नेपाली बजारमा संक्षिप्त र विस्तृत गरी विभिन्न गृहका स्वस्थानीका पुस्तकहरू पाइन्छ। कतिपय पुस्तकहरू भारतबाट समेत आउने गरेको छ। यसपटक भारतबाट ल्याइएको श्री स्वस्थानी कथा नामक पुस्तकमा इसाई धर्मको कथा प्रकाशन गरिएको पाइएको छ। नवीन एवं विशिष्ट संस्करणका रूपमा प्रकाशित यो पुस्तक गत वर्ष 2074मा प्रकाशन गरिएको हो। यो पुस्तकको मुद्रक टाइम टेबल प्रेस वाराणसीबाट गरिएको छ। स्वस्थानीको पुस्तकमा बाइबलका मत्ती 27-56, मर्कुस 15:16 र 41, लुका 23:6 र 56, यूहन्ना 19:16 र 42मा भएका कुराहरू समेटिएका छन्। पुस्तकको पृष्ठ नम्बर 267मा 268मा बाइबलका कथाहरू समावेश छन्। एउटा कथानकका रूपमा विशेष टिप्पणी भनेर प्रकाशन गरिएको कथाहरूको पहिलो अनुच्छेदमा प्रभुको लीला एवं करुणा बुझाउन र संशय नाशको निम्ति धर्मग्रन्थादिमा अनेकौं कथानकहरू रहेको भनिएको छ। कर्मफल, वाञ्छक अथवा इच्छा प्राप्ति र प्रभुको लीला एवं करुणा बुझाउन र संशय नाशको निम्ति हाम्रा धर्म ग्रन्थादिहरूमा अनेकौं कथानक पाइन्छन्। तर धर्मको सार्वभौमिकता दर्शाउने विविधता पनि रहोस् भनी अहिलेको युगमा प्रधानता पाएको इसाई मतको एउटा मर्मभेदी कथाको उदाहरण यहाँ दिइन्छ। पहिलो अनुच्छेदमा लेखिएको छ, त्यसैगरी अन्तिम अनुच्छेदमा लेखिएको छ, ठूलो समुदायद्वारा पुत्र मानिएका ईसा मसीहको जीवनमा यस घटनाको आधारमा बनाइएका यस कथानकले पनि छोटकरीमा कर्म र प्रारब्धको गहन गति नै दर्शाउँछ। साथै धैर्य साथ धर्ममा रही आफ्नो कर्म फलादि काट्दै रह्यो भने उपयुक्त समय आएपछि भक्तजनको इच्छा पूर्ति हुने पनि बुझाउँछ। यो पनि स्पष्ट पार्दछ कि हामी अल्पमती र अल्पदृष्टिवान मनुष्यहरूले भने जस्तो गरी इच्छापूर्ति नगराएर प्रियभन्दा श्रेयलाई प्रधानता दिई सर्वविध कल्याण गर्ने क्रमबाट नै सर्वसामर्थ्यवान परमपिता परमेश्वरले कार्य गर्नुहुन्छ। पुस्तकको मूल्य 250 भारतीय रुपैयाँ तोकिएको छ, तर नेपाली बजारमा यो पुस्तक 350 नेपाली रुपैयाँमा बिक्री वितरण भइरहेको छ। स्वस्थानीका अन्य पुस्तकहरूको तुलनामा यसको मूल्य सस्तो भएकाले अधिकांशले यही पुस्तक किन्ने गरेको पुस्तक विक्रेताहरूको भनाइ छ। नेपाली बजारमा स्वस्थानीको पुस्तकहरूको मूल्य संक्षिप्त पुस्तकको 350 रुपैयाँदेखि विस्तृत पुस्तकको 500 रुपैयाँसम्म पर्छ। यो पुस्तकका प्रशासक हुन् सागर शर्मा। उनले बाबु माधव प्रसाद शर्माका लागि भनेर पुस्तकमा उल्लेख गरेका छन्। यो प्रकाशन गृह के 23-111 दुध विनायक वाराणसी 1 भारतमा छ। माधव प्रसाद शर्मा नेपालका निर्वाचन आयुक्त इला शर्माका बुबा हुन्। उनी पण्डित भवनाथ शर्माका छोरा हुन्। भवनाथ शर्मा तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरसँगै बनारस गएका थिए। माधव प्रसाद शर्माले स्थापना गरेको प्रकाशन गृह अहिले उनका छोरा सागर शर्माले सञ्चालन गर्दै आएका छन्। नेपालको संविधानले दिएको धार्मिक स्वतन्त्रताको हक अनुसार आफ्नो धर्मको प्रयोग गर्दा अरूको आस्थामा चोट पुर्याउनु हुँदैन। यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न र गराउन वा कसैलाई धर्म परिवर्तन गराउने वा अर्को धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न गराउन हुँदैन र त्यस्ता कुरा कानुन बमोजिम दण्डनीय हुनेछ। उपधारा 3 मा लेखिएको छ।
त्यसैगरी मुलुकी अपराध संहिता 2074 अनुसार कसैले लेखेर, वचनले वा आकार वा चिन्ह वा अरू कुनै किसिमबाट कुनै जात जाति, सम्प्रदाय वा वर्गको धार्मिक भावनामा आघात पुर्याउनु हुँदैन। यदि कोही कसैले यस्तो गर्न लगाएमा वा गरेमा 2 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। त्यस्तै दफा 157मा धार्मिक रीतिस्थितिमा बाधा पुर्याउन नहुने र यदि त्यसो गरेमा 1 वर्षसम्मको कैद वा 10,000 रुपैयाँसम्मको जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। त्यस्तै धर्म प्रचार गर्ने नियतले प्रचार गर्न नहुने व्यवस्था गरिएको छ। यदि कुनै नेपालीले यो व्यवस्था विरुद्धको गतिविधि गर्यो भने 5 वर्षसम्मको कैद र 50,000 रुपैयाँसम्मको जरिवाना गरिने व्यवस्था रहेको छ। यदि विदेशीले यस्तो कानुन उल्लङ्घन गरेमा कैद भुक्तान गरेको 7 दिनभित्र देश निकाला गरिने व्यवस्था छ। पछिल्लो समय नेपालमा क्रिश्चियन समुदायको सङ्ख्या बढ्दो छ। द गार्जियनले केही महिना अघि प्रकाशन गरेको समाचारमा नेपालमा तीव्र दरमा क्रिश्चियन समुदाय बढिरहेको उल्लेख थियो। नेपाल राष्ट्रिय क्रिश्चियन महासङ्घका अनुसार नेपालमा 12,500 चर्च छन्। विक्रमसम्म 2068 को जनगणना अनुसार 1.4% जनसङ्ख्या इसाई धर्मावलम्बी छन्। इसाई धर्म मान्ने नेपालीको सङ्ख्या बढ्दो दरमा बढिरहेकाले पछिल्लो 7 वर्षमा निकै धेरै तथ्याङ्क फेरबदल भएको स्पष्ट हुन्छ। यद्यपि क्रिश्चियन समुदायले भने नेपालमा करिब 30 लाख जनसङ्ख्याले इसाई धर्म मान्ने गरेको दावी गर्दै आएका छन्। विशेषतः अर्धविकसित र विकासोन्मुख देशहरूमा यो धर्मको प्रचारले व्यापकता लिएको छ। नेपालसँगै Sudan, Ethiopia, Kenya, Brazil, Bharat, Philippines, Mexico लगायतका देशमा अभियानकै रूपमा प्रचार प्रसार भइरहेको छ। एक अनौपचारिक अध्ययन अनुसार नेपाल र अफ्रिकन देशहरूमा वार्षिक औसत 10% दरले क्रिश्चियन धर्मावलम्बीहरू वृद्धि भइरहेका छन्। नेपालमा क्याथोलिक, प्रोटेस्टेन्ट, सियोन, याहोवा साक्षी, Only Jesus, Seventh Day, Moon र चर्च अफ क्राइस्ट लगायतका क्रिश्चियन समुदायहरू छन्।
Like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.